आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्दहरू, आजको यस भिडियो रिपोर्टमा हामी कुराकानी गर्नेछौँ नेपाली मुभी पासवर्डको बारेमा छोटो मिठो कुराकानी गर्नेछौँ भने स्वस्तिमा खड्का र पूजा शर्मा बीच भएको मनमुटाव र एकअर्काप्रति सटायरको बारेमा पनि चर्चा गर्नेछौँ र कुन कुन नायिकाहरू छन् जो एकअर्काप्रति ईर्ष्या, मनमुटाव र टकराव राख्ने गर्दछ ती कलाकारहरूको बारेमा पनि तपाईहरुलाई यस भिडियोमा बताउनेछौँ। हाम्रो यस भिडियोलाई तपाईहरुले अन्तसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्दहरू, सबैभन्दा पहिले हामी कुरा गरौँ पासवर्ड फिल्मको बारेमा। दर्शकवृन्दहरू, भदौ 27 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र पासवर्डको दुईवटा पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रको एक गीतमा ठुम्का लगाएका कारण निर्माण टिमले बलिउड अभिनेत्री सनी लियोनीलाई पनि पोस्टरमा विशेष स्थान दिएको छ र उनलाई कामुक रूपमा प्रस्तुत गरिएको छ। एक पोस्टरमा अभिनेता द्वय अनुविक्रम शाही र विक्रम जोशीलाई पनि एङ्ग्री लुकमा देखाइएको छ। रविन्द्र झा, बुद्धि तामाङ, प्रवीण खतिवडा, लिसा सुनार, विक्रान्त बस्नेत लगायतका कलाकारलाई पनि पोस्टरमा समावेश गरिएको छ र सनीले ठुम्का लगाएको यो चलचित्रको मेरो नाम सन्नी बोलको गीत यसअघि युट्युबमा रिलिज भइसकेको छ। यो गीतले युट्युबमा राम्रो भ्युज बटुल्न सफल भएको थियो। दर्शकहरू, चलचित्रमा उनको संवादसहित केही सिनहरू पनि रहेको निर्माण टिमले बताएको छ। निकै महँगो लागतमा निर्माण भएको पासवर्डको मेरो नाम सन्नी गीतमा ठुम्का लगाउन मात्र अभिनेत्री सनीले नेपाली झन्डै 3 करोड बुझेको जानकारी प्राप्त छ। उनी चलचित्रको प्रिमियरमा सहभागी हुन नेपाल आउने निर्माण टिमले बताएको छ। आफूले ठुम्का लगाएको गीत ट्विटरमा सेयर गर्दै सनीले नेपाली चलचित्रको हिस्सा बन्न पाएकोमा खुसी व्यक्त गरेकी थिइन्। दर्शकहरू, तपाईँहरू पासवर्ड फिल्ममा लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ नायिका स्वस्तिमा खड्का र पूजा शर्मा बीच भएको मनमुटाव र नायिका स्वस्तिमा खड्काले दिएको सटायर अनि पूजा शर्माले दिएको जवाब कस्तो छ त, आउनुहोस् जानौँ। दर्शकहरू, रजतपटमा कलाकारको पारिश्रमिकले राम्रै चर्चा पाउने गर्छ। कलाकारको पारिश्रमिकले फिल्म निर्माणको लागत बढेको निर्माताहरू बताउँछन्। पारिश्रमिक अनुसारको प्रतिफल दिने गरी काम दिन सक्छन्। कमै कलाकारले पारिश्रमिकलाई न्याय गरेको फिल्मी कर्मीहरू बताउँछन्। फिल्म हजार जुनीसम्मको ट्रेलर रिलिज कार्यक्रममा नायिका स्वस्तिमा खड्काले फिल्मी करियरमा क्यारेक्टर प्राथमिकतामा राख्नुहुन्छ कि पैसा भन्ने प्रश्नको जवाब दिँदै पैसाभन्दा क्यारेक्टर प्राथमिकता हुने बताएकी थिइन्। उनले भनिन्, मेरो अहिलेसम्म कुनै पनि समाचार बनेको छैन कि स्वस्तिमाले यति लाख उति लाख पारिश्रमिक भनेर। मैले मेरो पारिश्रमिक यति हो भनेर कहिले भनेको पनि छैन। मेरो लागि महत्त्वपूर्ण बनेको फिल्मको टिम र क्यारेक्टर नै हो। स्वस्तिमाले लेनदेन गर्ने दुवै पक्षको सहमतिमा लेनदेन हुन्छ भने जतिसुकै पारिश्रमिक पनि जायज हुने बताएकी थिइन्। उनले भनिन्, म चाहिँ उमेर खुलाउन सक्छु तर पारिश्रमिक खुलाउन सक्दिनँ। उनले अन्तमा भनिन्, गम्भीर भएर भन्न चाहन्छु, 20 लाख रुपियाँ पारिश्रमिक लिएको छ भने त्यसले 50 लाखको काम दिन सक्नुपर्छ भनेकी थिइन्। 20 लाख 15 लाख पारिश्रमिक लिएर नाक मात्र बढाउने भन्दा पनि त्यति रकम लिएपछि निर्माताको हातमा 5 लाख मात्र पर्यो भने त नमजा हुन्छ नि भनेर उनले बताएकी थिइन्। सिने नगरीका कलाकारहरूले 50 लाखसम्म पारिश्रमिक बुझ्ने गरेको खबर आउने गर्दछ। हालसालै नायिका पूजा शर्माले नयाँ फिल्मको लागि 20 लाख पारिश्रमिक बुझेको खबर बाहिरिएको थियो। स्वस्तिमाको 20 लाख पारिश्रमिक सम्बन्धी धारणा पारिश्रमिकको न्याय हुनुपर्ने कुरामा आएको थियो। उनले यदि पारिश्रमिक लेनदेन गर्ने दुवै पक्षको सहमतिमा लेनदेन हुन्छ भने जतिसुकै पारिश्रमिक पनि जायज हुन्छ भनेकी थिइन्। यसै क्रममा नायिका पूजा शर्माले फेसबुकको स्टोरी राख्नु र स्ट्याटस आउनुले स्वस्तिमाको 20 लाख पारिश्रमिकको धारणा पूजा लक्ष्य चाहिँ देखिएको छ। पूजा शर्माले फेसबुकको स्टोरीमा लेख्दै भनेकी छिन्, अरूले जसरी जज गरे पनि गरून्, गलत धारणा बनाउँछन् भने पनि बनाउन्, गसिप बनाउन्, उनीहरूको तर्क तिम्रो समस्या होइन लेखेकी थिइन्। त्यस्तै उनले आफ्नो फेसबुक स्ट्याटसमा पनि लेखेकी छिन्, मैले अहिलेसम्म पुष्टि गरेको छु, तपाईँले अहिलेसम्म सोधपुछ गर्नुभएको छ, यदि छैन भने कृपया गर्नुहोस्। मलाई लाग्छ कि पहिले तथ्यलाई पहिचान गर्नु राम्रो, सबैजना शान्त रहनुहोस्, सबैलाई माया भनेर उनले एक स्ट्याटस लेखेकी थिइन्। दर्शकहरू, स्वस्तिमाले एक प्रसङ्गमा 20 लाखको चर्चा गर्नु र सोही विषयलाई लिएर पूजाले आफ्नो धारणा राख्नु अनायासै मनमुटाव बन्ने देखिएको छ। हजुर दर्शकहरू, तपाईँहरूलाई के लाग्छ, के नायिका पूजा शर्माले लिएको पारिश्रमिकलाई लिएर यति धेरै आलोचना गर्नुपर्ने आवश्यकता थियो त? के पूजा शर्माले 20 लाख रुपियाँ पारिश्रमिक डिजर्भ गर्दैनथिन् होला त? के अरू नायिकाहरू पूजाप्रति डाह गरेका हुन्? स्वस्तिमा र पूजा को सही को गलत? तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईँहरूको धारणा कमेन्ट बक्समा बताउनुहोला।
र त्यसैगरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ ती कलाकारहरूको बारेमा जो एकअर्काप्रति ईर्ष्या, मनमुटाव र टकराव राख्ने गर्दछन्। आउनुहोस् जानौँ को को छन् त ती कलाकारहरू। दर्शकहरू, हुन त फिल्म क्षेत्र नै अरूको डाह गर्ने र आफ्नो मात्र दुनो सजाउने खोज्ने क्षेत्र हो। यहाँ आइसकेपछि कलाकारहरूमा यो कुरा स्वाभाविक रूपमा उत्पन्न हुन्छ। अझ कलाकारमा कसैले कसरी होच्याउने, तल गिराउने, अरूले गर्न लागेको काम आफूले कसरी हत्याउने भन्ने सधैँ नै हुन्छ। यो पहिले पनि थियो, अहिले पनि चलिआएको छ। नेपाली कलाकारमा एकअर्काको मनमुटाव खुबै नै देखिन्छ। बाहिर सार्वजनिक नगरे पनि कलाकारहरू भित्री रूपमा एकअर्कालाई दुश्मन सोच्ने गर्दछन्। नजिकैको साथीको सिनेमा समेत खोसेर आफै गरिहालौँ भन्ने सोच उनीहरूमा देखिएको छ। अझ केही कलाकारको समूह बनाएरै अरूलाई सक्ने, तल पार्ने खेल त नयाँ नै भएन। अभिनेत्री पूजा शर्मा र स्वस्तिमा खड्काबीच नयाँ खालको टकराव सुरु भएको छ। स्वस्तिमाले एक कार्यक्रममा 20 लाख पारिश्रमिक लिने कलाकारले 50 लाख उठाउनु पर्ने भनेकी थिइन्। 20 लाख पारिश्रमिक लिएपछि 5 लाख उठाउने अनि निर्मातालाई डुबाउने, त्यो त नमजा भयो नि भन्ने जस्ता प्रतिक्रियाहरू दिएकी थिइन्। स्वस्तिमाको यो प्रतिक्रिया पूजा शर्मा केन्द्रित थियो भनेर सबैले बुझेका थिए, किनकि अहिलेसम्म 20 लाखको चर्चामा पूजा मात्र घेरिएकी छिन्। स्वस्तिमाको यो भनाइमा पूजाको फ्यानहरूले आक्रोश पोखेका थिए। पूजा आफैले पनि घुमाउरो पारामा स्वस्तिमाको कुरामा असन्तुष्टि जनाउँदै एक स्ट्याटस लेखेकी थिइन्। उनले स्ट्याटसमा भनेकी थिइन्, जज गरे पनि गरून्, गलत धारणा बनाउँछन् भने पनि बनाउन्, गसिप बनाउन्, उनीहरूको तर्क तिम्रो समस्या होइन भनेर उनले लेखेकी थिइन्। त्यसै गरी उनले अर्को स्ट्याटस लेख्दै भनेकी थिइन्, मैले अहिलेसम्म पुष्टि गरेको पनि छैन, तपाईँले अहिलेसम्म सोध्नु भएको छ, यदि छैन भने कृपया गर्नुहोस्, मलाई लाग्छ कि पहिले तथ्यलाई पहिचान गर्नुहोस्, सबैजना शान्त रहनुहोस्, सबैले माया भनेर उनले पनि सटाएर हानेकी थिइन् स्वस्तिमा खड्कालाई। हजुर दर्शकहरू, यसरी पनि अभिनेत्री पूजा र स्वस्तिमा बीच नयाँ टकराव देखिएको छ। पूजा र अभिनेत्री आँचल शर्मा बीचको टकराव पनि पुरानै हो। आँचलले बेला बेलामा पूजा केन्द्रित स्ट्याटस लेख्ने गरेकी छिन्। बाहिर हेर्दा मिलेको लागि पनि आँचल र पूजा अघोषित रूपमा दुश्मनीमा छन्। हो दर्शकहरू। त्यसैगरी दर्शकहरू, अभिनेत्री वर्षा राउत र वर्षा शिवकोटीको टकरावलाई पनि फिल्म क्षेत्रमा धेरैले नजिकबाट निहालेका छन्। अझ वर्षा र वर्षा फिल्मसँगै जुत्दा शिवकोटीले राउत लक्षित स्ट्याटस धेरै लेखेकी थिइन्। उनले लेखेको स्ट्याटसमा वर्षा राउतले सफ्ट प्रतिक्रिया जनाएकी थिइन्। उनीहरूले एकैसाथ फिल्म हेर्ने काम समेत गरेका थिए, तर जसले जसरी हेरे पनि यी दुई अभिनेत्रीबीच एकअर्कामा अघोषित टकराव नै छ भन्ने गरिन्छ। हो दर्शकहरू। त्यस्तै दर्शकहरू, पूजा शर्मा र सुषमा कार्की बीच पनि बोलचाल छैन। पूजा र सुषमा यति एकसाथ कुनै कार्यक्रममा पुगे पनि उनीहरूले एकअर्कालाई मतलब गर्दैनन्। एकपटक सुषमाको अघि बसेकी पूजासँग सुषमा नबोल्दा सार्वजनिक भएको भिडियो भाइरल नै भएको थियो। त्यसैगरी दर्शकहरू, अभिनेत्रीमा मात्र होइन अभिनेताहरूमा पनि टकराव छ। अभिनेता राजेश हमाल र भुवन केसीमा महानायक भन्ने शब्दमा नै टकराव छ। भुवन केसी हमाललाई यो शब्दले सम्बोधन गरेकोमा खुसी छैनन्। त्यस्तै अभिनेत्री रेखा थापा र अभिनेता आर्यन सिग्देल बीच 8 वर्षसम्म बोलचाल नभएको घटना पनि अब पुरानो भइसकेको छ। विशेष गरी कलाकारहरू हिट हुँदै गएपछि एकअर्कासँग इगो राख्न थालेको पाइन्छ। फ्लप कलाकारको दुश्मन कम हुन्छन्, तर बिस्तारै जब कलाकारमा हिटको घमण्ड बढ्न थाल्छ त्यसपछि भने उनीहरूमा अरूलाई नटेर्ने, अरूको इज्जत नगर्ने स्वभाव बढ्छ, जसले एकअर्कामा टकराव सुरु हुन्छ। तर कलाकारहरूले के बुझ्दैनन् भने स्टारडम आज छ भोलि छैन, चाँडै बनेर चाँडै सकिने स्टारडम घमण्डले होइन, मिठो बोली र सरल व्यवहारले टिक्छ भन्ने उनीहरूलाई कसले सिकाइदिने खै। हजुर दर्शकहरू, तपाईँहरू के भन्नुहुन्छ? कुनै पनि कलाकारले हिट र स्टारडमको घमण्डले अरूलाई सटायर, ईर्ष्या, मनमुटाव, टकराव गर्नु आवश्यक छ र? तपाईँहरूको विचार कमेन्ट बक्समा बताउनुहोला। साथै यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल। धन्यवाद।